यो सम्माननीय प्रधानमन्त्रीज्यूको जुन सरकार छ, यसको खास काम भनेको फागुन 21 गतेको चुनाव सम्पन्न गरेर निर्वाचित सरकारलाई हस्तान्तरण गर्नु हो। तर मलाई चाहिँ अलिकति चिसो यस अर्थमा परिरहेको छ कि जेनजीले आमा भन्नुहुन्छ, भनिरहेको पनि छ, तर यो पछिल्लो कालखण्डमा आएर जेनजीले चाहिँ अलिकति स्वर परिवर्तन गरेको छ। चुनाव हुन दिन्न भनिरहेको छ। यो भन्न पाइँदैन, चुनाव गर्नै पर्छ। चुनाव गरेर यो सरकार डिरेल भइरहेको जुन अहिलेको अवस्था छ, त्यसलाई चाहिँ रेलमा ल्याउने जुन सरकारको मुख्य दायित्व छ, त्यो काममा चाहिँ सफलीभूत बनाउनै पर्छ, गर्नै पर्छ, हुनै पर्छ। तसर्थ यसमा चाहिँ जेनजीले अहिले पछिल्लो कालखण्डमा आएर चाहिँ हामी चुनाव गराउँदैनौँ भन्ने किसिमको जुन उद्गार व्यक्त गरेको छ, त्यो गर्नु हुँदैन। तसर्थ जेनजीहरू सानोतिनो भाइ बहिनीहरू छन्, अलिकति बुद्धि पलाएको छैन, बुद्धि चाहिँ पलाओस् र उहाँले चाहिँ आफ्नो आमाले गर्नु खोज्नु भएको जुन चाहिँ चुनावको काम छ, त्यसमा चाहिँ सफलीभूत गराउनुको निमित्त उहाँले चाहिँ सहयोग गर्नुपर्छ।